हेलो लिसन है लिसन, यो अगाडि बस्नेहरूको जम्मा एउटा मात्रै ट्याक्सी रहेछ, बिचमा बस्नेको दुईटा, पछाडि बस्नेको तिनटा, स्वर्गमा बस्नेको पाँचवटा। माथि स्वर्गवासी दाजुहरू ठिक छ? र आज स्वर्गबाट सेन्टी भाइरस हेर्दै हुनुहुन्छ होइन? ल राम्रोसँग हेर्ने, स्वर्गमा बस्नेले तिनचोटि हेर्ने, तल बस्नेले दुईचोटि हेर्ने है। अनि यहाँ उपस्थित हुनुहुने सबैजनालाई मेरो नमस्कार छ। म पाँडे सोल्टी हो र यो सेन्टी भाइरस चलचित्र सुबियानी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र हो। सुबियानी भनेको चाहिँ धुर्मुसे र सुन्तलीको पुकुली, यत्रै जिलिगान्टे छोरी छिन्, तिनको नाउँबाट आएको लक्की फिल्म हो यो। त्यही भएर तपाईँहरूलाई धेरै बेर यहाँ नअल्मलाइकन मात्रै एउटा कुरो म के भन्न चाहन्छु भने, यहाँ उपस्थित हुनुहुने जति सबै मिटरमा हिँड्ने ट्याक्सी चालकहरू हो, अनि लिटरमा हिँड्नेहरू चाहिँ आएनन् यहाँ। त्यत्रो ट्याक्सी व्यवसायी सङ्घले त्यत्रो आह्वान गर्दाखेरि पनि नआउने भनेपछि पक्कै तिनीहरू भनेको छुसवालाहरू हो। ब्रेकमा नि छुस, एक्सिलेटरमा नि छुस, त्यो भनेको राष्ट्रमा खाने घुस। त्यही भएर यो चलचित्र हेरेपछि विशेष गरी ट्याक्सी चालक दाजुभाइ दिदीबहिनी परिवारले हेर्नुपर्ने फिल्म हो यो। किनभने इमान्दारितामा जग्नु हुँदैन भन्ने कुरो धुर्मुसेलाई हेरेर थाहा हुन्छ। तपाईँहरूले हेर्नै पर्ने खास र विशेष चलचित्र पनि छ। आशा गरौँ दोहोऱ्याएर हेरिदिनु होला र आसपासमा तपाईँहरू बस्नुहुने टोल छिमेकमा आजैबाट तपाईँहरू एकजनाले अर्कोलाई भन्नुभयो भनेदेखि त्यो पब्लिस को यो बोल्ने, तपाईँहरूले एकले अर्कालाई भन्नुभयो भने त्यो जति ठुलो प्रचार केही पनि हुँदैन। अब कति पनि ढिला नगरिकन चलचित्रको मजा लिनतिर लागौँ। सबैजनालाई धन्यवाद, नमस्कार। हामी
नमस्कार। चलचित्र सेन्टी भाइरसलाई हेर्नका लागि धेरै ठाउँबाट यहाँहरू यो विशेष हलमा आउनु भएको छ। म धन्यवाद दिन चाहन्छु उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजलाई, सम्पूर्ण पदाधिकारीलाई र यो समाजसँग सम्बन्धित सम्पूर्ण ट्याक्सी व्यवसायी, ट्याक्सी चालक सम्पूर्णप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आज तपाईँहरूले हल बुक गरेर यो विशेष सो आयोजना गर्नुभएकोमा चलचित्र सेन्टी भाइरसलाई हेर्नका लागि यति धेरै उल्लेखनीय दर्शकहरू यहाँ उपस्थित भइरहँदा हामी अत्यन्त खुसी छौँ। सेन्टी भाइरस टिमको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। विशेष गरी यो चलचित्र रङ्गशाला निर्माण अभियानका लागि तयार पारिएको चलचित्र तपाईँहरूले चलचित्र हेरेर मनोरञ्जन त लिनुहुने नै छ, त्यसको साथसाथै यहाँ टिकट काटेर चलचित्र हेरिरहँदा केही हिस्सा हामीले नाफाको 50% रकम रङ्गशालालाई दिने घोषणा गरिसकेका छौँ। तसर्थ तपाईँहरू यहाँ उपस्थित भइरहँदाखेरि चलचित्र पनि हेर्नुहुनेछ र राष्ट्रका लागि पनि योगदान हुनेछ भन्ने हिसाबमा तपाईँहरूलाई सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि मिल्नेछ र हामी अत्यन्त खुसी छौँ। हाम्रो चलचित्र हिजोबाट सुरु भयो, सबैतिर सबै हलहरूमा उत्साहजनक तरिकाले दर्शक महानुभावहरूले हेरिदिनु भयो। हाम्रा लागि तपाईँहरू सबैजना भगवान हुनुहुन्छ। यति लामो समयको यहाँ अन्तरालमा पनि धुर्मुस सुन्तलीको चलचित्रलाई यति धेरै माया गरिदिनु भएको छ। हामी नतमस्तक छौँ, तपाईँहरूप्रति सबैप्रति ऋणी छौँ र हामी धेरैवटा हलमा जानुपर्ने कार्यक्रम। पुण्य गौतमजीलाई पनि हार्दिक स्वागत छ। यहाँ उहाँ उपस्थित।
हुनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। यो सेन्टी भाइरस चलचित्र विशेष गरी आज कलङ्कीको हलमा यहाँ प्रदर्शन भइरहेको छ। यहाँ सम्पूर्ण उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट दुईटै हल कलङ्कीको क र ख चाहिँ बुक गरेर चाहिँ हेर्नका लागि यहाँ दर्शक आउनुभएको छ। सबैप्रति आभार व्यक्त गर्दै पुण्यजी पनि पक्कै पनि चलचित्र हेर्नका लागि यहाँ आउनुभएको छ। हाम्रो हल सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। नयाँ व्यवस्थापनसहित चाहिँ हामी राम्रो हिसाबमा हल सञ्चालन गरिरहेका छौँ भन्नुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी चाहिँ आज उपत्यका ट्याक्सी व्यवसायी समिति तथा चालक सेवा समाजको तर्फबाट यो हल बुक गरिएको हुनाले म अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, स्टेजमा आह्वान गर्न चाहन्छु उहाँलाई। सानो सर कृपया जहाँ हुनुहुन्छ यहाँ उपस्थित भइदिनलाई अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ होला उहाँ सायद। यहाँ सचिवज्यू हुनुहुन्छ, जसले चाहिँ हिजो जय नेपाल हलबाट चाहिँ उहाँहरूले चलचित्रको सुरुवात गर्नुभएको थियो। कृपया दुई शब्द राखिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। विशेष गरी यो राज्यले पनि गर्न नसकेको काम जुन धुर्मुस सुन्तली फाउन्डेसनका अभियन्ता सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले जुन अदम्य साहस लिएर जुन एउटा रङ्गशाला निर्माणको लागि सहयोगार्थ यो सेन्टी भाइरस चलचित्र निर्माण गर्नुभएको छ, यो हिजो मात्रै रिलिज भएको हो र त्यहाँ हामी हिजो जय नेपाल हलमा उपस्थित थियौँ भने आज कलङ्कीको यो हलमा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले यो हल बुकिङ गरेर एक त हामीलाई राज्यले एक किसिमको 69देखि अहिले 76सम्म आउँदाखेरि हामीलाई अलिकति मर्माट अवस्थामा जुन भाडा समायोजन नगरेर एकदमै मर्माट पारिरहेको अवस्थामा एउटा राज्यको लागि केही काम गर्छु, राम्रो काम गर्छु भन्ने व्यक्ति जुन सीतारामजी हुनुहुन्छ उहाँलाई चाहिँ हामीले के त सहयोग गरेर एउटा हिजो चाहिँ हामी प्रचारात्मक रूपमा हरेक ट्याक्सीको डिक्कीमा सेन्टी भाइरसको पोस्टर टाँसेर एक किसिमको प्रचारात्मक देशैभरि चाहिँ एउटा अभियान चलाएका थियौँ भने हिजोदेखि चाहिँ हरेक ट्याक्सीका हरेक चालक उपत्यकामा रहेका 11,385 ट्याक्सी, तिनका चालक 22,000 चालक र तिनीसँग आश्रित 6-7 लाख परिवारले चाहिँ यो सेन्टी भाइरस चाहिँ अनिवार्य रूपमा हेर्नका लागि हामी प्रतिबद्धता जाहेर गरिसकेका छौँ र देशैभरि 3 करोड आम नेपाली 3 करोड जनताले यो सेन्टी भाइरस फिल्म हेरेर एउटा रङ्गशाला निर्माणको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ हामी एकदमै विनम्रतापूर्वक आग्रह पनि गर्न चाहन्छौँ। र यो सेन्टी भाइरसलाई अहिलेसम्मकै नेपाली कथानक चलचित्रमध्ये सबैभन्दा हिट बनाउनका लागि चाहिँ हामी सम्पूर्ण नेपालीहरू लाग्नुपर्छ भन्ने कुरा पनि सबैमा म चाहिँ अवगत गराउन चाहन्छु। यो सुपर हिट डुपर भएर यो चाहिँ राज्य, यो राष्ट्र नभइकन अन्तर्राष्ट्रिय लेभलसम्म चाहिँ के त एकदम सुपर हिट गराउन चाहिँ सम्पूर्ण नेपालीमा चाहिँ म आह्वान गर्न चाहन्छु। र विशेष गरी यो कलङ्कीमा रहेका सम्पूर्ण ट्याक्सी चालक, त्यसका आश्रित परिवार, ट्याक्सी व्यवसायीहरू र सम्पूर्णमा चाहिँ म यहाँ उपस्थितिको लागि चाहिँ एकदम कृतज्ञ हुन म अनुरोध पनि गर्दछु। र उहाँहरूले अझै यो प्रचारात्मक तरिकाले सम्पूर्ण देशभरि आफ्ना नातागोता लगायत सम्पूर्णलाई यो फिल्म हेर्न चाहिँ आग्रह गर्नुहुनेछ र आफ्ना साथीभाइ इष्टमित्र सबैलाई यो फिल्म अनिवार्य हेरेर यो रङ्गशाला निर्माणको लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने म आशा राख्दै मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।
अब चाहिँ अध्यक्षज्यूका भनाइराख्छौँ। हामी सटिकमा हामी धेरैवटा हलमा जानुपर्नेछ। पुण्यजी पनि यहाँ चलचित्र हेर्नका लागि उपस्थित हुनुभएको छ, उहाँको पनि केही भनाइ राखेर चाहिँ हामी अरू अरू हलमा जानुपर्ने कार्यक्रम छ। कृपया अध्यक्षज्यू।
सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनी र ट्याक्सी चालक भाइ र तपाईको व्यवसायी मजदुर मित्रमा म हृदयदेखि उपत्यका ट्याक्सी लगायत मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। हामी उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज 2 महिनादेखि धुर्मुस सुन्तली फाउन्डेसनको लागि हामी चारैतिर चारै कुना हामी लागिराखेका छौँ। आज यहाँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र तपाईहरूको मायाले मैले र सिङ्गो उपत्यका ट्याक्सी व्यवसायीले धुर्मुस र सुन्तली फाउन्डेसनलाई सहयोग गर्नु पाएकोमा हामी एकदम खुसी छौँ। हृदयदेखि तपाईहरूलाई धन्यवाद दिन चाहन्छौँ। आज होइन यो सेन्टी भाइरस फिल्म तपाईहरूले छ नि 10 चोटि हेरिदिनु होला।
यो सबै यो छ नि हामीले धुर्मुस सुन्तली फाउन्डेसन रङ्गशालामा जानेछ। यसमा हाम्रा दुई पुस्ताले नभेटे पनि तेस्रो पुस्ताले त्यहाँको ब्याडमिन्टन र क्रिकेट छ नि हान्नेछ। उपत्यका ट्याक्सीको यही आह्वान हो। यही गर्दा समाजसेवी अभियन्ताहरूलाई हामी जहिले पनि नेपाल सरकारले नगरे पनि हामी आम नेपाली जनता र सिङ्गो ट्याक्सी 11,385 ट्याक्सीका चालक 22,000, 22,000का छोराछोरी श्रीमती 8-9 लाखको हाराहारीमा जहिले पनि हामी अगाडि छौँ। सानो पूर्व छाने रहन्जेल उपत्यका ट्याक्सी व्यवसाय बाँचुन्जेल र यो संस्था रहन्जेल छ नि हामी यसरी नै अभियन्तालाई हामी माया गर्नेछौँ। म हिजो अस्तिदेखि म तपाईँको हिजो म खाना खानु पनि मैले पाइनँ। म तपाईँको छ नि यो 300को टिकट म आफैले काटेको, 100 तपाईँको छ नि भोलि जाला भनेर अहिले छ नि हाउसफुल भएर मलाई कोही यता तान्छन् कोही उता तान्छन्, बाहिर पनि पुरै टनाटन छ होइन। यसरी नै माया पाउन्। हामीले उपत्यका ट्याक्सी व्यवसायीका पदाधिकारी हिजो ओपनिङको दिनमा सचिव लगायतका टिमले जय नेपाल हलमा गरियो। यसरी नै धुर्मुस सुन्तली र अन्य अभियन्तालाई राम्रो चिजमा हामी छ नि उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज सहकार्य गर्नेछौँ। हामी नखाई नखाई भए पनि हामीले एक गाँस हामीले चाहिँ समाजसेवी अभियन्तालाई लगाउनेछौँ। यसै गरी यहाँ आउनुभएको छ कुञ्जना घिमिरेजी, हाम्रो जिग्री ब्रो भाइ सीताराम कटेलज्यू, यहाँ बुद्धिबहादुर भाइ हुनुहुन्छ बुद्धि तामाङ, यी सम्पूर्ण सेन्टी भाइरस टिमलाई उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र मजदुर चालक मित्रहरू र आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाको तर्फबाट कुञ्जना घिमिरे र सीताराम कटेलज्यूलाई हृदयदेखि धन्यवाद दिँदै 3 करोडको माया पाउन् भन्ने आशाका साथ जय ट्याक्सी सेवा, जय सेन्टी भाइरस।
अब हामी अलि हतारमा पनि छौँ। पुण्य गौतमज्यू चाहिँ यहाँ आउनुभएको छ, हामी स्वागत गर्न पनि पायौँ, अत्यन्त खुसी लागेको छ। उहाँ रङ्गशाला स्थलमा पनि पुग्नु भएको थियो र हामी केही हलमा जानुपर्ने कार्यक्रम भएकोले कृपया छोटोमा आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दै हामी बिदा चाहन्छौँ।
Thank you so much. म 2 मिनटभन्दा 3 मिनट बोल्दिनँ। धुर्मुसजी तपाईँले, कुञ्जनाजी तपाईँले, अनि बुद्धिजी हुनुहुन्छ, अनि त्यसपछि पाँडेजी हुनुहुन्छ, अब सबै कलाकार साथीहरू हुनुहुन्छ। तपाईँहरूले जे काम गर्नुभएको छ त्यो अत्यन्तै प्रशंसनीय छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम जो बनिरहेको छ त्यहाँ हामी पुगेका थियौँ र हामीले के भनेका थियौँ त्यतिखेर भने यो रङ्गशाला बनाउने काम धुर्मुसजीको असाधारण काम हो, यसलाई हामीले मुक्त कण्ठले तारिफ गर्नुपर्छ। उहाँ पर्दाको मात्रै होइन, रियल लाइफको मात्रै होइन, रियल लाइफको पनि हिरो हो भनेर हामीले त्यतिखेर भनेका थियौँ र तपाईँले त्यो हाम्रो सपनालाई साकार बनाएर देखाउनु भएको छ। र मैले नाम नलिएका सबै कलाकारहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र अब सायद एकछिनपछि उहाँहरू हिँड्नुहुन्छ तर पर्दामा त बसिरहनुहुन्छ। तपाईँहरू यदि 5वटा फाइट, 4-5वटा गीत, रोना धोना, लभ, सस्पेन्स आदि इत्यादि फर्मुला फिल्म हेर्न आउनुभएको छ भने सायद यसले निराश बनाउला, तर मौलिक सिनेमा हेर्न आउनुभएको छ भने, तपाईँहरू नेपाली माटोको सुगन्ध आउने सिनेमा हेर्न आउनुभएको छ भने हलबाट निस्किँदा तपाईँहरू बहुत खुसी भएर बाहिर निस्किनुहुनेछ। यो मेरो विश्वास हो। यो एउटा उत्कृष्ट सिनेमा बनेको छ, सुपर हिट हुने सम्भावनाको सिनेमा सेन्टी भाइरस हो भन्ने मेरो विश्वास हो। एकछिनपछि त थाहा भइहाल्छ। लार्जर देन लाइफ भन्छ नि, जीवनभन्दा ठुलो सिनेमा हुन सक्दैन भन्ने कुरालाई Tom Cruise, Brad Pitt, Amitabh बच्चनहरूले पनि स्वीकार गरिसकेका छन्। नेपालको महानायक राजेश हमाल कुनै समय यति लामो कपाल पालेर इन्सपेक्टर पनि हुनुहुन्थ्यो, अब त्यस्तो समय रहेन। जो जे छ त्यही चरित्रमा आउँछ भन्ने हाम्रो मान्यता हो। उहाँहरू अब सानो र ठुलो पर्दाको अत्यन्तै ठुलो कलाकार हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, उहाँहरूलाई सम्मान गरौँ र यति विश्वास दिलाउन चाहन्छु कि यो फिल्म जति धेरै हामीले हेर्छौँ त्यति धेरै रङ्गशाला निर्माणको निम्ति सहयोग हुन्छ। देश विदेशबाट उहाँहरूलाई सबैले तारिफ गरेका छन् र आफ्नो असाधारण कामको निम्ति संसारभरि ख्याति प्राप्ति गर्दै हिँड्नुभएको धुर्मुसजी, सुन्तलीजी र समस्त कलाकार साथीहरूलाई म फेरि पनि आभारी व्यक्त गर्न चाहन्छु र तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। सानो पूर्व छाने मगरजीलाई धन्यवाद दिइएन भने 1000 गाई मारे बराबरको पाप लाग्छ। यति धेरै काम गर्नुभएको छ उहाँले। र म सबैलाई फेरि पनि दर्शकवृन्दहरूलाई नमन गर्दै धन्यवाद दिँदै, दर्शकवृन्दहरूले पनि यो फिल्मलाई उत्कृष्ट छ भनेर महसुस गर्नुहुनेछ भन्ने एउटा आफ्नो आत्मविश्वास प्रकट गर्दै यहाँहरू सामु म पुण्य गौतम पनि बिदा हुन्छु। हस्त नमस्कार।